प्रेम कैदी सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद।
अब अहिले सरकारको हनीमुन पिरियड भनेर 100 दिन जो भइरहेको छ नि, यो हनीमुन पिरियडलाई चाहिँ तपाईँले कस्तो रूपमा हेर्नुभयो?
बहुत दुर्भाग्यपूर्ण, कुनै कामै छैन, बेकारमा चाहिँ नि यो राज्यको ढुकुटी रित्याउने बाहेक र जनताको आँखामा छारो हाल्ने बाहेक कुनै काम भएको छैन।
यो
मान्छेहरू रोएर बसेका छन्। हामी चाहिँ एकछिनलाई भनौँ न, अब अहिले घर घरै मान्छेको चर्चा छ विपिन जोशीको बारेमा। एउटा विद्यार्थी त्यहाँ हरायो इजरायलमा, त्यो मान्छे कहाँ छ भन्ने समेत भन्न नसक्ने कस्तो सरकार हो यो? यो सरकारले कुनै कोसिसै गरेको छैन। यो चाहिँ कस्तो भन्दाखेरि यो अमेरिकन सिआइएको यसरी चाहिँ गुलाम भएको छ कि यसलाई त हमासहरूले अथवा अरू भनौँ न, त्यो कतिपय त्यहाँ आए, त्यहाँ ऊहरू कतारकै राजा यहाँ आए भनेपछि यिनीहरूले चाहिँ नि बाहिरबाट देखाउने बेला हामीले विपिन जोशीको बारेमा कुरा गरेका छौँ भनेर भन्छन्। तर कुरा गरेको भए विपिन जोशीको के हाल छ र एउटा विपिन जोशी छुटाउन नसक्ने भनेपछि यिनीहरूले अरू दाबी गरेर के अर्थ हुन्छ? अब 100 दिनभित्र कति दिनभित्र निर्मला के अरे पन्तको हत्यारा पत्ता लगाउने भन्ने गृहमन्त्री अहिले के कुरा गरिराखेको? अब उसले चाहिँ पत्ता लगाउन सके त? निर्मला पन्तको बारेमा पत्ता लगाउन सकेन। महँगी एक रुपियाँ कहीँ नियन्त्रण भएको छैन, बजारमा कैयौँ चिजहरूको हाहाकार छ र गृहिणीहरू रोएर हिँडेका छन्। मान्छेहरू चाहिँ यहाँ नेपालमा आतङ्क मचिएको छ, सारा सटरहरू बन्द हुँदै गएका छन् र एयरपोर्टमा भाग्नेहरूको हजारौँको दैनिक लाइन छ। यसरी देशै खाली गराउने वातावरणमा हनीमुन पिरियड भनेर अनि गफ ध्वास दिने, त्यो त चाहिँ कस्तो भन्दाखेरि यो एउटा चाहिँ नि आपसमा पनि उनीहरूको 100 दिनको पिरियडमा कस्तो भइगयो। अब त्यो सरकारकै एउटा अङ्ग अख्तियारले अब दबाब दिएर सरकारलाई छानबिन गर्न लगाइराखेको छ। अब त्यो कुन कुन मन्त्रीहरू अमेरिकन पासपोर्ट भएका, अमेरिकन ग्रिन कार्ड भएका छन्, कुन सचिवका पिआर छन् अरू देशका, कुन सचिवका के छन्, कुन कर्मचारीहरू र कुन सांसदहरू यो देशप्रति गद्दारी गरेर विदेशका नागरिक भएका छन्, त्यो कुरा अहिले लडाकु उठिराखेको छ। र त्यो शासक दलकै एउटा नेता होइन, त्यो के पण्डित अरे तिनी लालबाबु पण्डितले यो कुरामा चाहिँ सङ्कल्प गरेर हिँडेका छन् भनेपछि त लालबाबु पण्डितलाई बाले चाहिँ यो गर नभनिकन त्यो गरे होइन भनेपछि त केपी ओलीको त दोहोरो ऊ देखियो।
लालबाबु पण्डित,
उनी सुमनालाई त गाली गरिरहेछन्, तर रवि लामिछानेलाई त बाहिरबाट त डिफेन्ड गरिरहेछन्, भित्रबाट रविलाई पनि उनले हमला गरे भन्ने देखियो। र अर्को कुरा के भयो भन्दाखेरि प्रचण्डसँग पनि रविको आइजिबीको मामलामा मलाई कोअपरेट गरेन भनेको छ। उसले पोखराको डिआइजीलाई प्रयोग गरेर त्यहाँ चाहिँ नि गएर चाहिँ नि त्यहाँ अक्षरको खेल बनाएर त्यहाँ 8लाई सी जस्तो बनाएर उनीहरूले त्यो चिठी छैन भनेर भएको चाहिँ प्रमाणलाई पनि पुलिसले नकारेर पठाएको छ। र यसले गर्दाखेरि के भइरहेछ भने गृहमन्त्री र आइजिबीको बिचमा पनि एउटा ऊ भएको छ, टसल भएको देखिन्छ। अर्कोतिर प्रचण्डलाई चाहिँ नि उसले गृहमन्त्रीले प्रधानमन्त्रीलाई चाहिँ नि आइजिबी हटाउँछु बदल्छु भनेर उसले एकतिर आइजिबी बदल्दाखेरि पनि 8-10 करोड आउने, अर्कोतिर चाहिँ आफ्नो प्यादा ल्याउने हिसाब थियो होला। तर प्रधानमन्त्रीले यसमा चाहिँ धेरै अप्ठ्यारो हुन्छ, समस्या हुन्छ भनेपछि सायद ओलीले नमानेको कारणले पनि यो आइजिबी बचेको हुनसक्छ। यसले गर्दाखेरि त के छ भने आइजिबी एकातिर, प्रधानमन्त्री एकातिर, अन्य पार्टीका नेताहरू एकातिर, गृहमन्त्री एकातिर, सरकार चाहिँ भाँडभैलोमा गएको देखिन्छ।
अब यो 100 दिनलाई चाहिँ तपाईँले जसरी विश्लेषण गर्नुभयो नि, यसमा सबैभन्दा मुख्य निर्मला पन्तको हत्यामा चाहिँ सरकार बेसरी चुक्यो होइन?
हो
अझै पनि यो किन असफल भयो यो सरकार?
होइन, निर्मला पन्त विपिन जोशी मात्रै होइन कि सरकार त अहिले त मान्छेले के भन्न थालेका छन् भने उता जब प्रचण्ड चाहिँ मोदी कहाँ गएर आयो नि रातारात, यसले गर्दाखेरि सायद अब सिआइए झस्केको हुनसक्छ। प्रचण्डको चरित्र पिपल पाते छ, अविश्वसनीय मान्छे छ, त्यसो भएको हुनाले कतै इन्डियातिर पनि भित्र साँठगाँठ गर्यो कि भन्ने किसिमको यहाँनिर चाहिँ केही आशंकाले गर्दाखेरि यहाँ त सैनिक कु पनि हुन सक्ने जस्ता कुरा बजारमा आइरहेका छन् र यो सरकार त गयो गयो भन्ने खालका र करिब करिब चाहिँ नि अमेरिका अथवा कुनै अन्तर्राष्ट्रिय शक्तिले काङ्ग्रेस एमालेलाई मिलाएर यो सरकारलाई सफाया पनि गरिदिन सक्छ भन्ने खालका कुरा पनि अहिले चर्चामा आइरहेका छन्। तर यथार्थ के हो मैले त बुझ्न सकेका छैन, तर मैले मान्छेको बिचमा कुरा भइरहेको सुने र यो सरकार चाहिँ नि आज अहिले हो कि भरे हो भन्ने खालको कुनै पनि बेला सरकार ढल्न सक्ने, कुनै पनि बेला कोही पनि गिरफ्तार हुन सक्ने।
अब
अब भनौँ न जनताहरूले त अझ कस्तोसम्म भनिरहेका छन् भने सेना अगाडि आउनुपर्छ, सेनाले अब कु गर्नुपर्छ भन्ने खालको जनस्तरमा एक प्रकारको माग जस्तो भइरहेको पनि अवस्था छ।
यो नेताहरूमा यो जो असमझदारी देखिरहेछ, यो सेनाले चाहिँ समाधान हुन्छ?
होइन, सेनाले समाधान हुन्छ भन्ने कुरो त भन्न सकिँदैन, किनभने नागरिक सरकारको ठाउँमा सैनिक सरकारको समर्थन गर्न त सकिँदैन। तर साह्रै राष्ट्रमाथि अत्याचारै भयो, राष्ट्रै नरहने जस्तो भनौँ न, नेपाली काङ्ग्रेसको 17 सालको सरकारले अब उत्तरी चेकपोस्ट ल्यायो अनि सारा नदीनाला इन्डियालाई बुझायो र नेपालको राष्ट्रिय अस्तित्वलाई नै संयुक्त राष्ट्रसङ्घमा सदस्यता बन्न पनि अलिकति बाधा पार्ने जस्तो अनेक थरीका कुराहरू आएपछि त्यति बेला 17 सालको काण्डलाई त जनताले अनुमोदन गरेकै हो नि। 30 वर्षमा जनताले पञ्चायतलाई अथवा राजाको कदमलाई कुनै विरोध नगरेर नेपाली जनताले समर्थन गरेकै हो नि।
अब जस्तो केपी र प्रचण्ड होइन, यी दुईवटा नेताको बलमा चाहिँ यो सरकार सत्ता गठबन्धन छ होइन, यिनीहरूको बिचमा तालमेल बिल्कुल छैन, कसैले चाहिँ 5 वर्ष चल्छ भन्ने यो दुईवटा होइन जो विश्लेषणहरू हुन्छ नि, के के आधारमा देख्नुहुन्छ तपाईँ?
होइन, यो 5 वर्ष सरकार चल्ने भन्ने कुरा त हुनै सक्दैन, किन भन्दाखेरि अहिले जस्तो बजेटकै सवालमा केपी ओलीले चाहिँ यो माओवादीको बजेट हो भनेर आफ्ना सारा कार्यकर्ताले विरोध गर भनेर लगाए होइन, र कतिपय कुराहरू सरकारलाई उनले गर्न दिइरहेका छैनन्।
हो,
उनले चाहिँ मिनिस्टरहरू भनौँ जस्तो अहिले चाहिँ नि सबभन्दा अनपपुलर मिनिस्टर कसका छन्? केपी ओलीका। अब प्रचण्ड निरीह भएर बस्नु परेको छ, किनभने विभागीय मन्त्रीले ल फलानु म चाहिँ रिङ रोड बन्न दिन्न भनिदिएर फाइल लुकाएर राख्यो भने प्रधानमन्त्रीले केही गर्न सक्दैन। त्यसले गर्दाखेरि त कन्फ्लिक्ट त त्यहाँ देखियो नि। अब यहाँ चाहिँ अहिले के भइराखेको छ, त्यो अपोजिसनको सांसद र त्यो यो अहिले चाहिँ काठमाडौँको मेयरहरू अगाडि आउन सडकका लागि आन्दोलन गर्ने के गर्ने कि आपसमा उनीहरू छलफल गरिरहेछन्। तर जो उत्तरदायित्व लिएको मन्त्री हो
रघुवीर महासेठ।
रघुवीर महासेठ, उसलाई केही चाहिँ मतलबै छैन। उसलाई जे गरे पनि ऊ पैसा असुल्ने बाहेक अरू कामै छैन। उसको त पुरा परिवारै पैसा असुलिरहेको छ, श्रीमती पनि असुलिरहेको छ भने त्यस्तो कुराहरू बाहिर बजारमा आइराखेको छ र एकदमै नराम्रो काम, यो सरकारलाई बदनाम गराउने काम चाहिँ केपी ओलीबाट भइरहेको छ।
अब जस्तो रवि लामिछाने गृहमन्त्री अहिले वर्तमान अवस्थामा भइरहँदाखेरि होइन, प्रचण्डले भन्दा केपी ओलीले बढी डिफेन्ड गरेको देखिन्छ, त्यो बाध्यता केपी ओलीमा किन छ?
अब बाध्यता भन्नाले यो सरकार भनेको अब काङ्ग्रेसलाई पछारेर केपी ओलीले आफूले सत्ता हातमा लिएको जस्तो हिसाबले उसले डिफेन्ड गर्नु स्वाभाविक हो। तर सवाल त्यति मात्रै छैन। सवाल के छ भने अन्तर्राष्ट्रिय शक्तिको लडाइँ पनि छ। यहाँ त नेपालीहरूको सरकार देखाउने मात्रै अनुहार नेपाली हुन्, ती त चाहिँ नि ऊ हुन्, प्यादाहरू हुन् नि कुनै अन्तर्राष्ट्रिय शक्तिका। त्यसमा अब के कस्तो दबाब छ, अमेरिकनहरूको के कस्तो दबाब छ, त्यसका आधारमा काम भइरहेको हो।
अब जस्तो केपी ओलीले एकातिर चाहिँ रवि लामिछानेलाई समर्थन होइन, गृहमन्त्रीलाई समर्थन गरिरहेको अवस्था देखिन्छ भने एकातिर चाहिँ विदेशी नागरिक होइन, कहिले चाहिँ अब भुसिना मच्छर उपियाँ होइन, यस्तो तरिकाले आलोचना गर्छन् कि यो प्रशंसा र आलोचना सँगसँगै कसरी गर्न सकिरहेको छन्?
होइन, प्रशंसा र आलोचना होइन कि उनीहरूको उद्देश्य त के हो भने रवि लामिछाने अथवा यी नयाँ आएका दलहरू फेल भएनन् भने 84मा काङ्ग्रेस र एमाले नै लाई घाटा लाग्ने हो नि। माओवादी अथवा रासोपा यिनीहरूलाई सबैलाई तहस नहस पार्ने त उसको त भित्री उद्देश्य त उनीहरूको छ। हिडन एजेन्डा चाहिँ अलग हुन्छ, बाहिर सार्वजनिक रूपमा भन्ने एजेन्डा अलग छ। त्यसैले हिडन एजेन्डामा हामीले कुरा गर्ने हो भने केपी ओलीले अनेक थरी दोहोरो चाल चलिरहेका छन्। अब अलिकति चाहिँ अहिले रवि लामिछाने केही काम गरिरहेको छैन, त्यसलाई के उनले डिफेन्ड गरिराखेका छन्। अलिकति चाहिँ नि भनौँ न नियम कानुन अथवा आफ्नो मन्त्रालयमा भएका पुराना ती विभिन्न प्रकारका समितिले दिएका ऊहरू प्रतिवेदनहरू उसले सार्वजनिक गरेर आइराखेका छ। सुमनाको कामको प्रशंसा चाहिँ अथवा विवाद भनौँ न बढी भइराखेको छ। त्यसमा केपी ओली एकदम नकारात्मक छन् सुमनाप्रति।
किन
अब जम्मै उनका कार्यकर्ताले गरे बदमासीलाई चाहिँ नि सुमनाले एक्सपोज गरेपछि उनी त उनका कार्यकर्ता त उहाँ रुँदा होला नि गएर घरमा कार्यकर्ताहरू हुन्छन् होला, हामीले खाइपाइ आएको सब सुमनाले। अब कस्तोसम्म भने विद्यालयको चाहिँ नि सार्वजनिक जग्गामा घर भाडामा दिने र अलिअलि विद्यालय दिएर बाँकी सब खाने, केपी ओलीका कार्यकर्ताहरूको त्यो आम्दानीको स्रोत छ नि, त्यसमा त सुमनाले हान्दी, एकातिर यो बालेनले हान्ने, अर्कोतिर सुमनाले हान्ने भनेपछि केपी ओली कहाँ त रडाको मचिएको छ नि।
भनेपछि आफ्नो कार्यकर्ता पाल्न नदिएको झोक हो केपी ओलीमा।
कार्यकर्ता पाल्न नदिएको झोक मात्रै होइन कि उनीहरूले दबाएर राखेका प्रतिवेदनहरू सब सार्वजनिक गरेपछि र कुनै विषयलाई सिस्टममा ल्याउन खोजेपछि त केपी ओलीहरूले त जसरी खाइरहेका थिए नि, उनीहरू त दोहोरो नाङ्गिए नि। यो सिद्धान्तको कुरा पनि हो। अब क्रिएटिभ रूपमा केही गर्न सकिन्छ कि भनेर कोसिस गर्ने मान्छे पर्यो सुमनाहरू, बालेनहरू। अब केपी ओलीहरू के गर्ने भने कुरा एकातिर गर्ने, काम अर्कोतिर गर्ने। उनीहरू चाहिँ यो कस्तो भन्दाखेरि चिलायो चिलायो भनेर तर कुखुरा मार्थ्यो स्यालले भन्थे नि, केपी ओली भने स्याल हो होइन। अब उनीहरू चाहिँ त्यो स्यालको नीतिको विरोधमा देखा परेका छन्।
अब अहिले जो सरकारमा काण्डहरू देखिरहेका छन् होइन, सबैभन्दा ठुलो विषयमा चाहिँ अहिले गिरिबन्धु टी स्टेट देखिरहेको छ। यो गिरिबन्धु टी स्टेटमा नि केपी शर्मा ओली अब यो केसबाट चाहिँ उम्कन सक्दैनन् भन्छन् होइन, तर केपी ओलीको गतिविधि, उनको चाहिँ कन्फिडेन्स होइन, त्यो हेर्दाखेरि लाग्छ यसमा कुनै कारबाही हुन्छ, सुनवाई हुन्छ?
होइन, सुनाइ होस् नहोस्, तर अहिले तिनवटा चाहिँ मुद्दा मूल छन्। एउटा मुद्दा हो त्यो सहकारीको, जहाँ पुलिसले बदमासी गर्यो भनौँ न, यो अदालतले त प्रमाण माग्यो, त्यहाँ त मुद्दा त परेको छ। यहाँ त तिथिमितिको आधारमा 18लाई सी देखियो भनेर उनीहरूले चाहिँ पुलिसले यो छैन भनेर पठाएको छ, बेकुफ बनाएको छ अदालतलाई। अब रह्यो अर्को के, अर्को मुद्दा कुन हो भन्दाखेरि यो एउटा सबभन्दा खतरनाक मुद्दा त्यो हो। दोस्रो खतरनाक केस भनेको कुन हो भन्दाखेरि त्यो ऊ छ नि, त्यो के भन्छ यो चाहिँ नि सिधा कुराले निकालेको केस छ नि, जुन भ्रष्टाचारको, यहाँ चाहिँ 400 जना अपराधीहरूलाई 9-9 लाख रुपियाँ खाएर छोडेको अदालतका केही न्यायाधीश र पत्रकारहरू मिलेर त्यो गरेको षड्यन्त्र, राजनीतिकै पत्रकार र अदालतका न्यायाधीश मिलेर हो।
डार्क फाइल।
यो चाहिँ सबभन्दा ठुलो खतरनाक केस थियो। अर्को गिरिबन्धुमा त कानुन नियम संविधान सब मिचेर र अपराध पनि यस्तो अपराध कि जसमा चाहिँ फेरि त्यो गिरिबन्धु नै यस्तो केस हो जसमा अदालतले एकदमै स्पष्ट रूपमा बोलिदियो। अदालतले, सर्वोच्च अदालतले स्थापना गरेको केसमा होइन, जस जसले बदमासी गरेका छन् अदालतको आदेशलाई सरकारले पालन गर्नुपर्छ कि पर्दैन? यो अहिलेको सरकारले अदालतको आदेशलाई पालन गरेको छैन र त्यसो भएको हुनाले यहाँ मान्छेहरूले चाहिँ सेना अगाडि आउनुपर्छ भनेको कारण यही हो।
अब
सेनाले त्यो अदालतको आदेश पालन गरेर अपराधीहरूलाई थुन्नु पर्यो। त्यसमा अपराधी नम्बर 1 मा त केपी ओली आउँछ र त्यसपछि केपी ओलीले चाहिँ उही एमसिसीमा जस्तो भनेको थियो नि, हामी सबै आइएल आचार्यको छोराको घरमा सिङ्गापुरमा भात खाने भतौडा हौँ भनेर भातमाराहरू त तिनटै नेता भातमारा रहेछन्। शेरबहादुर पनि भातमारा, केपी ओली पनि भातमारा, प्रचण्ड पनि भातमारा। अपराधीहरू कहाँ भात खाने? त्यो ऊ खान गएको थियो नि पहिले, त्यो प्रचण्ड र केपी ओली चाहिँ दुर्गा प्रसाईले त्यहाँ जुम्लाको त्यो मार्सी खुवाएको थियो नि।
मार्सी मार्सी
यी मार्सी खानेहरू भातमाराहरू जो जो तस्कर छ, ब्याङ्क ठग छ, अपराधी छ, त्यस कहाँ गएर भातमाराहरू यी। र त्यो भातमारामा नम्बर 1 त यसमा त गिरिबन्धुमा त केपी ओली छ। त्यसरी केपी ओलीको मान्छे चाहिँ अख्तियारमा छ, केपी ओलीको मान्छे प्रधानमन्त्री छ, केपी ओलीमा को मान्छे चाहिँ पुलिसको आइजिपी छ, सारा सर्वत्र केपी ओली छ। गृहमन्त्री केपी ओलीको एउटा आशीर्वादमा भइरहेको मान्छे छ। त कसरी त्यहाँ गिरिबन्धु टी स्टेटका अपराधीहरू समातिन्छन्? त्यसो भएको हुनाले त्यति बेला चाहिँ अब यो जुन राज्यले गरेन भने भूमिका कसको आउँछ? स्थायी राज्यको आउँछ। स्थायी राज्यको सबभन्दा सशक्त अङ्ग भनेको सेना हो। सेनाले अगाडि आएर यो अपराधीहरूलाई नछोड्ने भनेर अदालतको आदेशको भरमा भोलि गएर यी नेताहरू सबैलाई जेल हाल्यो भने त नेपाली जनता त जय जयकार गर्नेवाला छन्। त्यस्तो अवस्था छ अहिले।
त्यो अवस्था यो गिरिबन्धु टी स्टेटको कारणले आउँछ भन्ने म दोस्रोमा आउँछु। तर गिरिबन्धुमा केपी शर्मा ओली जो सर्वोच्चले जो फैसला पनि सुनाइसक्यो होइन, त्यसमा सहमत देखिरहेको छैनन् होइन, यति यस्तो अवस्था चाहिँ किन?
होइन, सहमत भन्नाले के छ, सर्वोच्चले चाहिँ नि जुन फैसला गरेको छ त्यो फैसला अनुसार त त्यो त लकिरको फकिर, त्यसमा त कसैले केही बदल्नै सक्दैन होइन। त्यहाँ त्यो एमसिसीको मुद्दामा यो चाहिँ नि कुनै चोलेन्द्र शमशेरले गरे जस्तो गर्नेवाला न्यायाधीश पनि छैन अहिले।
अब यो गिरिबन्धुमा चाहिँ केपी शर्मा ओली मात्रै नभएर काङ्ग्रेसको पनि हात छ भन्छन् नि, यो दुवै हात छ कि सोल एमालेतिरको मात्रै हुन्छ?
होइन। त्यो नियम परिवर्तन त एमाले गरेको छ, क्षेत्र एमालेको के अरे केपी ओलीको मान्छे केपी ओलीका, त्यो धेरैजसो पैसा केपी ओलीले खाएको, केपी ओलीले त्यहीँको जग्गा उसलाई दिएर के अरे त्यो के अरे त्यो मल्होत्रालाई, दीपक मल्होत्रालाई दिएर दीपक मल्होत्राले नारायणी नदीको किनारमा त्यत्रो सामियानाहरू खडा गरेको र लाखौँ मान्छेलाई भात खुवाएको, लाखौँ एमालेका कार्यकर्ता त के को भात खाँदा रहेछन् भने त्यो गिरिबन्धु टी स्टेटको जग्गा, सरकारी जग्गा लुटेकोबाट ती एमालेको महाधिवेशन भएछ। एमालेको यहाँ चाहिँ अरू अधिवेशनहरू, एमालेका अरू भेटघाटहरू जति पनि हुँदो रहेछन्, एमालेका कार्यकर्तालाई त केपी ओलीले एक त्यो तारागाउँ होटेलमा चाहिँ नि होली वाइन खुवाउनु लग्यो वडा अध्यक्षका लोग्ने स्वास्नीसहित। अर्को चाहिँ नि उसले चाहिँ नि यो दीपक मल्होत्राको यो एउटा सुनको व्यापारीको चाहिँ उसबाट भनौँ न उसले अर्गनाइज गरेका तस्करहरूको पैसा लिएर यो चाहिँ गिरिबन्धु टी स्टेटको काण्ड गरेर रहेछ उसले। अब त्यसो भएको हुनाले के छ भन्दाखेरि अदालतले निर्णय गरिसकेपछि अब यो सरकारले गर्छ भने गर्छ, यो सरकारले गर्दैन भने कुन चाहिँ अङ्गले थायी सरकारले यसमा काम गर्नु पर्यो। यदि थायी सरकारले पनि गर्दैन भने यिनीहरूको उपाध्यता समाप्त हुन्छ, जनता उठ्नु पर्यो, आन्दोलन गर्नु पर्यो। जनतालाई साथ दिन्छन् भने यो सेनापति, यो चाहिँ नि आइजिपी, यिनीहरू अहिलेको स्थायी सरकारको भनौँ न मुख्य सचिवलाई राख्नु पर्यो, होइन भने यिनीहरूलाई पनि हटाएर नयाँ व्यवस्था ल्याएर यिनीहरूलाई सफाया गर्नुपर्छ यी भ्रष्टाचारीहरूलाई।
यो सर्वोच्चको यो फैसला कार्यान्वयन गर्ने निकाय चाहिँ होइन, मन्त्रालय चाहिँ कुन पर्छ? गृह?
होइन, कानुन मन्त्रालय मार्फत यो जाने हो सरकारमा, सरकारले निर्णय, सरकारले यसलाई कार्यान्वयन गर्ने हो। सरकार भनेको अब सबै काम त गृह मन्त्रालय मार्फत पुलिस अनि त्यसपछि सरकारी अधिवक्ता यिनीहरूले गर्ने हो। अब उनीहरूको चाहिँ अहिलेसम्म अपराध गर्ने, छुपाउने, लुकाउने बाहेक काम गरिरहेको छैन।
अब जस्तो रवि लामिछानेको क्षमताले अब यो गिरिबन्धु टी स्टेटको फैसला कार्यान्वयन गर्ने क्षमता गृह मन्त्रालय अन्तर्गत राख्छ?
होइन, रवि लामिछानेलाई त्यो क्षमता पनि छैन, उसले गर्नु पनि सक्दैन, उसले गर्न सक्दैन।
किन गर्दैन? किन गर्दैन? जस्तो कारण त हुन्छ नि।
कारण उसले के गरेको छ र कारण भन्ने सोधिराखेको। उसले त चाहिँ योभन्दा अगाडि त के गर्यो रवि लामिछानेले? आफू गृहमन्त्री आयो, मान्छेले भन्दा नि अब रवि लामिछानेले सब तस्करहरूलाई ठेगान लाउँछ भने त सबभन्दा बढी चाहिँ नि अपराधीहरूसँग र चाहिँ भ्रष्टाचारीहरूसँग, ब्याङ्क ठगहरू, सहकारी ठगहरूसँग त उसैको साझा रहेछ। उसले त अरबौँ रुपियाँ खाएको रहेछ। ऊ त जीवी राईको चाहिँ नि ऊ रहेछ नि त, ऊ त सिइओ। ऊ अहिले देखियो नि सबै कुरा। उसले गृहमन्त्री पहिलोचोटि हुँदा पनि त्यो एउटा फ्रेन्च कम्पनीसँग नेपालीहरूको सारा डाटा बेचेर उसले चाहिँ त्यो उसमा त्यो त्यति बेला पनि एउटा ठेक्का कानुन विपरीत दिएको देखिएको थियो। पछि चाहिँ नि त्यो उसले चाहिँ नारायण काजी श्रेष्ठले त्यसलाई खारिज गर्यो। उसले जे पनि काम गरेको छ त्यो कुनै प्रकारको एउटा पनि राम्रो काम गरेको देखिँदैन।
भनेपछि गिरिबन्धुका अपराधीहरू, नीतिगत भ्रष्टाचार गर्ने अपराधीहरूलाई चाहिँ गृहमन्त्रीले समात्न सक्दैनन्।
रवि लामिछानेले सक्दा पनि सक्दैन, गर्ने साहसै छैन उसको। उसले चाहिँ ऊ चाहिँ केपी ओलीको आशीर्वादमा ठिकिया मान्छे कसरी केपी ओलीलाई कारवाही गर्न सक्छ?
केपी शर्मा ओलीको आशीर्वाद चाहिँ रवि लामिछानेले किन लिनु पर्यो?
होइन, अहिलेको सरकारमा त सबभन्दा ठुलो संसदीय दल भनेको कसको? केपी शर्मा ओलीको होइन। केपी शर्मा ओलीले जे चाहे त्यो सरकारभित्र त्यही हुन्छ। अब खै केपी शर्मा ओलीले त अहिलेको यो संसद भङ्ग गरेर निर्वाचनमा जाने चाहिरहेको छ भनेर बाहिर कुरा आइरहेको छ। भनेपछि यिनीहरू सबैको त हाउस डिजोल्भ भयो भने सिद्धियो यिनीहरू।
अब नेपालमा थुप्रै प्रकरणहरू, काण्डहरू आउँछन् अनि त्यसपछि केही समयपछि सेलाउँछन् होइन? यो सेलाउन चाहिँ कसरी सेलाउँछ मिडियामा आइसकेको कुराहरू?
होइन, सेलाउने भनेको त यिनीहरू त सबै अपराधीहरू हुन् र जो जनस्तरमा विद्रोह विरोध केही हुनुपर्थ्यो त्यहाँ गर्ने कुनै राजनीतिक दल छैन, कुनै अपोजिसन छैन। सब खन्चुवाहरू, सब अपराधीहरू, सब केही न केही दोष भएका मान्छेहरू छन्। एउटा गतिलो अपोजिसन छैन नि। मान्छेहरूले आशा गरेका थिए सम्पूर्ण भ्रष्टाचारमाथि सम्झौताहीन रूपमा चाहिँ यो चाहिँ काम गर्छ रवि लामिछानेले भनेर हामीले विश्वास गरेका थियौँ। हाई हाई गरियो, लास्टमा धोका दियो। अब त्यस्तै सिके राउतलाई हामीले हाई हाई गरेका थियौँ। त्यस्तै गरेर त्यो अर्को के थियो नि, के चौधरी अरे, रेशम चौधरीको श्रीमती के अरे
रेशम चौधरी, रञ्जिता श्रेष्ठ
रञ्जिता श्रेष्ठले केही गर्छ भनेर हामीले रञ्जितालाई आशा गऱ्यौँ। हामीले कतिपय त्यस्ता अब सबभन्दा पहिले त नेपाली जनतालाई धोका दिनेमा चाहिँ प्रचण्ड हो, सबलाई आकाशमा पुर्याएर खसाल्ने चाहिँ प्रचण्ड हो, सबभन्दा ठुलो लुटेरा अपराधी प्रचण्ड हो। र त्यसपछि गएर चाहिँ नि मान्छे नेपाली काङ्ग्रेस र एमालेलाई त यिनीहरू राजाका पुच्छर हुन्, राजासँग आत्मसमर्पण गरे, पैसा जहाँ पाए त्यहीँ जान्छन् भन्ने पहिल्यै परिसकेका थियो होइन। तर प्रचण्डको गद्दारीले गर्दाखेरि फेरि ब्याक टु मङ्गलमान जनताले भोट फेरि काङ्ग्रेस र एमालेलाई दिनु पर्यो होइन। अब त्यसपछि नयाँ पार्टी भनेर मान्छेले आशा गरेका थिए, तिनीहरूले पनि धोका दिए। भनेपछि अहिले त संसदीय व्यवस्था त एक प्रकारले भन्ने हो भने अहिलेको गणतन्त्र 100% फेल भइसक्यो। यसको कुनै उपादेयता, यसप्रति कुनै आस्था, यसप्रति कुनै विश्वास जनतामा छँदै छैन। जनतामा के छ भने यहाँ बसेर बाँच्न पनि सकिन्न भनेर सब विदेश भागिरहेका छन्। जसरी जहाँ जुन ठाउँ सकिन्छ उतै भागिरहेका छन् मान्छेहरू र हाहाकार मचिएको छ। व्यवसायीहरू जम्मै कोही चाहिँ दुबई, कोही चाहिँ सिङ्गापुरतिर भागिरहेका छन्, कोही पुरानाहरू हङकङतिर कतातिर गए। अब यस्तो भएपछि के भइराखेको छ भन्दाखेरि व्यवसाय पनि बिस्तारै बन्द, ब्याङ्कमा पैसा थुप्रिएको छ, लगानी गर्ने ठाउँै छैन र मान्छेहरू चाहिँ नि सब कोही सम्पूर्ण व्यवसायीहरू के भइराखेको छ। पहिले कोरोनाले मार्यो, सरकारका नीतिले मार्यो, अब अहिले व्यवसायीहरूको चाहिँ कहीँ बसिखाने ठाउँै छैन।
भनेपछि नयाँ आउनेहरू पनि सबै भ्रष्ट मानसिकताका छन्।
नयाँ आउनेहरूले त धोका दिए नि त जनतालाई। अब रवि लामिछानेकै त्यस्तो कैयौँ अपराध देखियो र कैयौँ बदमासी देखियो, एउटा पनि काम गरे देखिएन। गफ चाहिँ दुनियाँभरि लाउने, एउटा कुनै गतिलो काम गर्न सकेका भए हाई हाई गर्थे नि जनताले।
अब जस्तो रवि लामिछानेको केस आउँदाखेरि नि अहिले सहकारी पीडितहरू बाटोमा छन् होइन, आन्दोलनमा छन्, प्रचण्डलाई कालो झन्डा पनि देखाए पोखरामा होइन।
हो।
रवि लामिछानेको केसमा प्रहरीले पनि आफ्नो जो एक्सपर्टिजम छ त्यो देखाउन सकेन भनेर आलोचना आइजिपीसम्मको भयो, डमी आइजिपी भनेर होइन। अब यो रवि लामिछानेको केसमा तपाईँ के देख्नुहुन्छ? यो यसको छिनोफानो हुन्छ कि यो पनि ढाकछोप हुन्छ?
रवि लामिछानेको केसमा अरू जस्तो गृहबन्धुको जस्तै अथवा वाइट बडीको जस्तै अथवा योभन्दा अगाडि जति पनि केसहरू भएका थिए नि तिनीहरूमा जस्तै अपराध चाहिँ हुने, अपराधमाथि कारवाही यो सिस्टममा हुँदैन। यो डाकुहरू मिलेर खाने सिस्टम हो र यो सिस्टममा जनता चाहिँ के हो भन्दाखेरि एउटा भोट ब्याङ्क मात्रै हो। जनताले केही गर्न सक्दैन, जनताको आशा कहिले पनि पुरा हुँदैन। कुनै संसारमा संसदीय व्यवस्थामा कुनै गतिलो काम भएकै छैन।
भनेपछि सर्वोच्चको आदेश पनि नेपाल प्रहरीले टालटुल भाषामा जो दिएको छ नि, यसलाई कस्तो रूपमा हेर्छ?
नेपाल प्रहरीले त देखाइहाल्यो नि, अब त्यो उजुरी परेको छ, उजुरी नै छैन भनिदियो, सर्वोच्चलाई कसरी बेकुफ बनायो नि।
त्यो जनतालाई पाच्य हुने कुरा हो।
त जनताले गएर त्यो पुलिस थाना घेरेर पोखरामा त्यहाँ को को चाहिँ त्यो गृहमन्त्रीको दास बसिएको छ त्यसलाई दाँत साँत झारेको भए बल्ल चाहिँ त्यहाँ चाहिँ न्याय हुन्थ्यो। अब अदालतले त आदेश दिने हो, फेरि अर्को आदेश देला, अब त्यो वकिलहरू कस्ता पर्छन् त्यसमा हुन्छ। अब त्यो चाहिँ त गर्नु त तल एउटा गतिलो कुनै अधिकृत हुनु पर्यो नि, इमान्दार अधिकृत हुनु पर्यो होइन। त्यहाँ
अब यो प्रहरीको बेमानी हो या साँच्चै भुल हो?
बेइमानी हो नि, सबैले भनिराखेका छन्, एउटाले मैले भनेको छु र पोखराका कैयौँ पत्रकारहरूले लेखेका छन् यो सब बेइमानी गरिराखेका छ, यी सब रविका प्यादाहरू हुन् भनेर भनिराखेका छ।
भनेपछि रवि लामिछानेलाई बचाउनमा नेपाल प्रहरी लागि परेकै हो।
नेपाल प्रहरी नभनौँ, प्रहरी संस्था लागेको छैन, प्रहरीमा असल पनि प्रहरीहरू छन्, तर त्यो पोखरामा कसलाई कुन प्यादा फिट गरेको छ त्यो लाग्यो। त्यो एक दुईजना भ्रष्ट त त्यहाँभित्र जुनसुकै संस्थामा हुन्छ नि। जस्तो आइजिपीलाई खोज्छु म भनेर गृहमन्त्री किन प्रधानमन्त्री कहाँ पुग्यो? यसको अर्थ कुँवरले त कुनै बदमासीमा सहमति गर्न सकिँदैन भनेर कुँवरले त अडान लिएको रहेछ। कुँवरभन्दा तलको मान्छे मार्फत उसले चाहिँ झुटो एउटा प्रतिवेदन पठाउन लगायो
भनेपछि प्रधानमन्त्रीले संसदमा बोले होइन, रवि लामिछानेको विरुद्धमा कुनै उजुरी परेको छैन भन्ने कुराहरू जो भने नि,
होइन। त्यो त प्रधानमन्त्रीले त प्रहरीबाट आएको जानकारी अनुसार, सरकारी अधिवक्ताले दिएको जानकारी अनुसार भनेर प्रधानमन्त्रीले तलको कर्मचारीले दिए अनुसार भनेर भने, तैपनि हामीले चाहिँ त्यो प्रधानमन्त्री त्यसरी झुकिएकोमा चाहिँ यो ब्लन्डर भयो। र त्यसो भएको हुनाले राज्य प्रमुखै यस्तो बेकुफ छ भने त उसले त राजीनामा गर्नुपर्छ भनेर मैले यहाँहरूकै मिडियामा गत हप्ता बोलेकै हो नि।
प्रधानमन्त्रीलाई बेकुफ भन्दाखेरि कुनै मनमा त्यस्तो चिसो लाग्दैन तपाईँलाई?
होइन, उहाँले त्यस्तो काम गरेपछि हामीले के भन्ने? हामी त बेकुफ भएको त उहाँ त बेकुफ हुनुभयो नि।
जस्तो गृहमन्त्री अहिले वर्तमान गृहमन्त्री नै हुनुहुन्छ होइन, यो पदको गरिमा जब प्रश्न उठिसकेपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट होइन, आफ्नै मातहतको प्रहरीले होइन, आफ्नै मातहतको कर्मचारीले आफ्नो विरुद्ध छानबिन गर्न असहज हुन्छ भनेर राजीनामा दिएको भए अलिकति नाम इज्जत।
त्यो नैतिकताको आधारमा त्यो हो। अब प्रचण्ड जस्तो मान्छे, केपी ओली जस्तो मान्छे अथवा त्यो रवि लामिछाने जस्ता मान्छेसँग नौटङ्की गरेर हिँडेका मान्छेसँग ऊ नौटङ्की गरिराख्छ, उसले चाहिँ राजीनामा दिँदैन। नैतिकताको कुरा चाहिँ उसलाई सुनाउनु बेकार, भालुलाई पुराण सुनाए जस्तै हो।
रवि लामिछानेको इमान्दारिता भनेको मलाई संसदमा सहकारी ठग भनेर भनिराखेको छन्, म त्यो सुनेर पनि बसिराख्नु परिरहेको छ, कति अप्ठ्यारो छ मलाई भनिराखेको छन् होइन। के अप्ठ्यारो छ रवि लामिछानेलाई त्यस्तो पदमा टाँसिराख्नु पर्ने?
त्यो त उसैले सोध्नुहोस् न, मैले के थाहा पाउँ। ऊ त अब चाहिँ नि उसले त अनैतिक रूपमा त्यहाँ बसिराखेका छ भन्ने कुरो त सबले भनिराखेका छन्। उसले त्यो गृहमन्त्री हुँदैमा ऊ चाहिँ नेता हुने नत्र नहुने भन्ने, हिजो गृहमन्त्री थिएन, कति पपुलर रूपमा आएको थियो नि, उसले त्यो कुरालाई अहिले बुझेन क्या। पदमा जबरजस्ती बसेर अनि उसले यसको अर्थ के हो भन्दाखेरि उसले राजीनामा नदिनुको अर्थ त्यो प्रश्न भयो कि उसले अपराध गरेको छ। अपराध नगरेको त अस्ति नै राजीनामा दिइसक्थ्यो नि। अब सडकबाट एकैचोटि चाहिँ नि एकदम राष्ट्र हल्लाउने गरी आएको मान्छेलाई कसैसँग डराउनु पर्ने के थियो? पद किन चाहिएको थियो उसलाई? उसले त तुरुन्त राजीनामा दिनु पर्थ्यो। मैले त भनेको पनि हुँ, तुरुन्त राजीनामा देऊ भनेर।
भनेपछि सहकारी यो ठगी भनेर जो नेपाली काङ्ग्रेसले भन्दै आइरहेको छ,
नेपाली काङ्ग्रेसले होइन, पहिले हामीहरूले भन्यौँ। नेपाली काङ्ग्रेसले त जब रवि लामिछानेले उनीहरूको कुरा नमानेर प्रचण्ड केपी ओलीसँग गएपछि र गृहमन्त्रीमा बार्गेनिङ गरेपछि सायद नेपाली काङ्ग्रेसले त उसलाई गृहमन्त्री दिन मानेन।
प्रस्ताव उनीहरूको
नेपाली काङ्ग्रेसले चाहिँ समर्थन गर, मन्त्री सन्त्री दिउँला भने होला। उता गृहमन्त्री भयो, उता गयो, भएको केस चाहिँ हो। तर उसले उहाँ चाहिँ गृहमन्त्री भइसकेपछि उसले चाहिँ किन गृहमन्त्री नै खोजेर रहेछ भन्ने कुरो त यो सहकारीको ठगीलाई चाहिँ यसले चाहिँ टालटुल गर्नुपर्ने, ढाकछोप गर्नुपर्ने रहेछ।
ढाक्छो। अब यो अहिले संसदीय छानबिन समिति बनेको छ होइन, सूर्य थापा, तपाईँ कसरी चिन्नुहुन्छ उहाँलाई?
अब क्लियर भयो अहिले। सूर्य थापालाई त अब ऊ त पत्रकार हुँदा त एउटा राम्रो पत्रकार थियो। उसले कहिल्यै कुनै कसैलाई बार्गेनिङ गरेको मैले देखिनँ र उसले पत्रकारिता गर्दाखेरि कुनै प्रकारको चाहिँ कुनै व्यापारीलाई थकाउने किसिमका समाचार छापेको देखिएन। पिच पत्रकारिता गरेन त्यसले। यो जुन बुधबार कि के भन्ने पत्रिका ऊ सम्पादक हुँदा उसले बहुत राम्रो काम गरेको थियो। र त्यसपछि गएर ऊ केपी ओलीको पछि सल्लाहकार भएर, प्रेस सल्लाहकार भएर आएपछि ऊ केही विवादमा चाहिँ देखियो, त्यहाँ केही उसले उटपट्याङ खालका कामहरू गरेको देखिएको थियो। तर त्यो भए पनि उसले चाहिँ नि आफ्नो एउटा प्रतिष्ठालाई बचाइराख्यो। चुनाव पनि अब ठुला पार्टीहरूलाई मान्छेले भोट दिने भयो, उसले जितेर पनि आयो। अब सहकार्य अन्तर्गत उसले अब मौका पायो, जित्यो, चुनाव जित्यो, मसालको नेत्री चाहिँ दुर्गालाई हराएर आयो। र यहाँ आइसकेपछि अहिले उसले अब केपी ओलीले चाहिँ विशेष मन पराएको मान्छे हो र ऊ केपी ओलीको मान्छे हो र केपी ओलीको आदेशमा काम गर्ने मान्छे हो। भनेपछि त उसले त कसरी चाहिँ त्यहाँ चाहिँ केपी ओली नै हो प्रोटेक्टर उसको, रवि लामिछानेको। रवि लामिछानेले राजीनामा देऊ भनेर केपी ओलीले भने त दिन्छ नि। तर यो जुन अहिलेको गठबन्धन छ, यो गठबन्धनको खास पछाडिपट्टि ब्याकबोन भनेको केपी ओली हो। त्यही केपी ओलीले टिका लगाएको मान्छे हो त्यो सूर्य थापा। त्यसैले सूर्य थापाले केपी ओलीको निर्देशनमा काम गर्ने हुनाले रवि लामिछानेको अपराधको उसले भण्डाफोर गर्न सक्छ भन्ने कुरामा मान्छेहरूले विश्वास गरेका छैनन्।
तपाईँलाई त्यो विश्वास चाहिँ लाग्दैन कि यो संसदीय छानबिन समितिले कुनै
होइन, छानबिन समिति बनाउने उद्देश्य नै त्यो घटनालाई केही समय पर धकेल्नका लागि बनाउने हो,
विषयान्तर,
त्यो विषयान्तर गर्नलाई हो। आजसम्म कुनै पनि त्यस्ता समितिले कुनै गतिलो काम गरेका छैनन्। या त समितिमा यस्तो मान्छे पर्नु पर्यो, कोही हुन्छ नि दुधको दुध पानीको पानी छुट्याउने मान्छे हुन्छन् नि, त्यस्तो कोही मान्छे त्यहाँभित्र भएको भए अथवा अलान लिने मान्छे भएको भए त्यहाँ हुन्छ।
यो छानबिन समितिको रिट प्रतिवेदन सार्वजनिक हुँदा तपाईँसँग फेरि बसौँला होइन, तर त्यसको भन्दा अगाडि जस्तो यो सबै पार्टीका छन् होइन, सबै पार्टीका छन्, यो सबै पार्टीका हुँदाखेरि पनि जनताले विशेष गरेर यो भनेको ढाकछोप समिति हो, यिनीहरू मिलिजुली यो केस पनि अरू केस जस्ता जस्ता सुन प्रकरणहरू छन् होइन, यस्ता कुराहरू जसरी ढाकछोप गरे, सेलाइए होइन, यस्तै गराइन्छ भनेर जो शङ्का गरेका छन् नि,
हुन्छ। न्यायको लागि बनेको संस्था हो न्यायालय, त्यहीँ पनि न्याय हुँदैन। जस्तो हामीले एमसिसीको काण्डमा, के अरे एमसिसी होइन, के अरे उसको एनसेलको काण्डमा देख्यौँ नि, 1.5 खर्ब रुपियाँ राज्यको ढुकुटी चाहिँ न्यायाधीशहरूले घुस खाएर ध्वस्त पारिदिए। न्यायालय, त्यो पनि नेपालको न्यायालय, नाम चलेको न्यायालय हो नेपालको न्यायालय, त्यस्तोमा समेत न्याय भएन भने संसदमा मन्त्रीहरूले अथवा कोही चाहिँ नि सांसदहरूले न्याय गर्छन् भनेर त कसैले विश्वास गर्दै गर्दैन नि, र त्यो सत्य तथ्य काम गर्छन् भनेर कसैले विश्वास गर्दै गर्दैन।
सहकारीबाट रवि लामिछाने सजिलै उम्किन्छन्।
होइन, त्यहाँ केही न केही अब कतै केही रवि लामिछानेलाई कतै कसैको स्वार्थले धरापमा पार्नु छ भने त पर्छ, होइन पार्नु छैन भने ऊ उम्किन्छ, उसलाई उम्काउँछन् भनौँ न। आफ्नो स्वार्थ अनुसार उनीहरूको दलहरूको स्वार्थ अनुसार, जस्तो अहिले सरकार रवि लामिछानेको समर्थन बिना त सरकार टिक्दैन, त्यसो भएको हुनाले जसरी पनि केपी ओलीहरू उसलाई बचाउन लागेका छन् नि, केपी ओली प्रचण्डहरू, त त्यसरी नै त्यहाँभित्र पनि त्यो खेल चल्छ।
जस्तो मैले राजीनामा दिनु पर्यो भने पुरै रासोपाले सरकारबाट बाहिरिन्छ भनेर जो धम्की दिन्छन् नि बेला बेलामा, यो दिनुपर्ने बाध्यता चाहिँ
हो। बाध्यता त अब खाएको छ त्यत्रो रकम सहकारीहरूबाट त उसले त चाहिँ अरबौँ खाएको देखियो नि,
यो संस्कार अरू अन्य पार्टीहरूमा पनि छ।
सबैमा छ नि। राप्रपाकै त्यो के बस्ने भन्ने आइमाईले त कत्रो चाहिँ 17 करोड रुपियाँ लिएर गएर उहाँ रिसोर्ट खोल्ने भनेर कता कता घुमेर आएकी रहेछ। भने राप्रपा जस्तो पार्टीमा त त्यस्तो छ भने अरूको के कुरा भएर, अरू यी त शासक दलहरूमा त सहकारी अथवा ब्याङ्क अथवा यी विभिन्न प्रकारका चाहिँ संस्थानहरूबाट, विभिन्न प्रकारका व्यापारीबाट, सुन तस्करबाट, यी सबैबाट यिनीहरूले खाएका छन्।
भनेपछि सबै मिलिजुली यो टालटुल गर्छन्।
यो यस्तै हो, यो सब लुटेराहरूको संस्था, यो शासन व्यवस्थै जानुपर्छ, यो संविधानै खारेज हुनुपर्छ। यो त होइन भने त यो देश रहँदैन।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।
समाजको आवाज.com।